सम्पूर्ण लोकसेवा तयारी गर्दै बसिरहेका विद्यार्थी अनि कि शिक्षक सेवा तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा। आज के ल्याएको छु भने जुन चाहिँ नासु, खरदार अथवा शिक्षक सेवा आयोगमा बारम्बार सोधिरहेको जीके को यानि जनरल नलेज, यानि कि तपाईँले जीके को क्वेसन यानि कि सामान्य ज्ञानको क्वेसनहरू लिएर आएको छु 2083 सालको लागि है। खण्ड क सामान्य ज्ञान है, सामान्य ज्ञानको प्रश्नहरू ल्याएर छु, ध्यान दिएर हेर्नुहोला। प्रश्न कतिवटा जान्नुहुन्छ है। प्रश्न नम्बर 1 मा रहेको छ, ध्यान दिएर हेर्नुहोला। सौर्यमण्डलको सबैभन्दा ठुलो तारा सूर्यको व्यास पृथ्वीभन्दा कति गुणा ठुलो रहेको छ? के अरे सौर्यमण्डलको सबैभन्दा ठुलो तारा भनेर सूर्यको है व्यास पृथ्वीभन्दा कति गुणा ठुलो रहेको छ? एमा 10 गुणा, बीमा 109 गुणा, सीमा 365 गुणा र डीमा 11 गुणा भनेको छ। यो 11 गुणा भनेको के हो थाहा छ? यो बृहस्पतिको व्यास पृथ्वीभन्दा 11 गुणा ठुलो रहेछ। के को? बृहस्पतिको व्यास चाहिँ पृथ्वीभन्दा है, बृहस्पतिको व्यास चाहिँ पृथ्वीको भन्दा तपाईँ 11 गुणा ठुलो रहेको छ। अब भयो 10 गुणा। 10 गुणा भनेको के हो भने बृहस्पतिभन्दा करिब 10 गुणा चौडा छ भनेर बुझ्छौँ है। तर हाम्रो के हो, सौर्यमण्डलको सबैभन्दा ठुलो तारा सूर्यको व्यास पृथ्वीभन्दा कति गुणा ठुलो रहेको छ भन्दाखेरि 109 गुणा ठुलो रहेको छ भनेर हामीले बुझ्छौँ है। ल अर्को 2 नम्बरको क्वेसन बारम्बार आउने, विश्वको सर्वाधिक है, विश्वको सर्वाधिक ठुलो स्वच्छ र सफा पानीको ताल भनेर कुन ताललाई चिनिन्छ भने ल भन्नुहोस् कुन ताललाई चिनिन्छ? एमा रहेको छ सुपेरियर ताल, बीमा क्यास्पियन ताल र डीमा बैकाल ताल र सीमा बैकाल ताल र डीमा तिलिचो ताल भनेर हामीले बुझ्छौँ। पहिला कुरा ध्यान दिनुपर्ने के छ, तिलिचो ताल भनेको तपाईँको के हो भन्दाखेरि यो चाहिँ सर्वाधिक है, के हो यो सर्वाधिक उचाइमा रहेको है। यो सर्वाधिक केमा रहेको छ? सर्वाधिक उचाइमा रहेको छ, उचाइमा रहेको, सर्वाधिक उचाइमा रहेको भन्छौँ। बैकाल ताल भनेको चाहिँ के हो भनेपछि बैकाल ताल भनेको गहिरो ताल हो। यो के हो? विश्वको गहिरो ताल भनेर चिन्छौँ है, गहिरो ताल हो, यो गहिरो ताल हो। त्यसपछि क्यास्पियन ताल भनेको छ। क्यास्पियन ताल भनेको के हो त? यो चाहिँ ठुलो ताल हो। यो चाहिँ के हो? ठुलो ताल हो भनेर बुझ्छौँ, ठुलो ताल हो। अर्को रहेछ सुपेरियर। सुपेरियर ताल भनेको तपाईँको के हुन्छ? सर्वाधिक ठुलो र स्वच्छ अथवा सफा ताल भनेर हामीलाई केलाई चिन्छौँ? विश्वकै सुपेरियर ताललाई चिन्छौँ भनेर बुझ्नुभयो है। क्वेसन नम्बर 3 मा दक्षिण अमेरिकाको सबैभन्दा सानो देश कुन हो? दक्षिण अमेरिकाको भन्नु चाहिँ ध्यान दिएर हेर्नु होला, दक्षिण अमेरिकाको सबैभन्दा सानो देश कुन हो? एमा रहेको छ ब्राजिल, बीमा सुरिनाम र सीमा बोलिभिया र डीमा रहेछ पाराग्वे भनेको छ। ल यसको राइट एन्सर के होला जस्तो लाग्छ? पहिला ध्यान दिनुपर्ने के छ भनेपछि बोलिभिया, यो बोलिभिया र पाराग्वे भनेको के हो? यो चाहिँ के हो? यो भूपरिवेष्टित हो है, भूपरिवेष्टित के हो भने मुलुकहरू हुन्, मुलुकहरू भनेर चिनिन्छ यो दुईटा। अर्को रहेछ ब्राजिल। ब्राजिल भनेको सबैभन्दा ठुलो देश हो। यो चाहिँ के हो? सबैभन्दा ठुलो देश हो, ठुलो देश, यो ठुलो देश दक्षिण अमेरिकाको सबभन्दा ठुलो देश भने है। फेरि अर्को रहेको छ सुरिनाम। यसको राइट एन्सर के हो? सुरिनाम चाहिँ हो है। क्वेसन नम्बर तपाईँको 4 मा ध्यान दिनु होला। मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? थाहा छ तपाईँलाई मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? एमा रहेको छ कति? 3555 वर्ग किलोमिटर, बीमा रहेको छ 1710 वर्ग किलोमिटर, सीमा रहेको छ 1500 वर्ग किलोमिटर र डीमा रहेको छ 1148 किलोमिटर भनेर। पहिला ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि 1148 किलोमिटर भनेको के को हो र पहिला यो के छ 3555 यानि कि 3500 3555 भनेको चाहिँ यो कुन हो? सेप फोक्सुन्डोको हो है। यो चाहिँ पुरानो हो फेरि, अनि नयाँ होइन। फेरि जान्ने भएर विद्या सर सेप फोक्सुन्डोको त 2712 छ भन्नु होला। 2712 भनेको अहिले गएको नयाँ सेप फोक्सुन्डोको हो, जुन चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज छुटिएर बनेको। पहिला चाहिँ के थियो कति 3555 वर्ग किलोमिटर सेप फोक्सुन्डो थियो। अर्को रहेको छ तपाईँको 1710 भनेको चाहिँ यो कुन हो? यो चाहिँ लाङटाङ हो है। यो लाङटाङ राष्ट्रिय निकुञ्जको हो, राष्ट्रिय निकुञ्ज भनेर बुझौँ, लाङटाङ राष्ट्रिय निकुञ्ज हो। त्यसपछि 1500 भनेको चाहिँ के को हो? 1500 भनेको हाम्रो के को हो? 1500 भनेको के हो? मकालु वरुण राष्ट्रिय निकुञ्जको के हो? 1500 वर्ग किलोमिटर हो। 1148 वर्ग किलोमिटर भनेको यो के को रहेछ? सगरमाथाको हो। सगरमाथा राष्ट्रिय निकुञ्जको 1148 किलोमिटर छ भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँको 5 मा मकालु हिमालको उचाइ कति रहेको छ? मकालु हिमालको उचाइ कति रहेको छ? एमा 8000।
8463 मिटर, बीमा 8516 मिटर र सीमा 8201 मिटर र डीमा 7855 मिटर भनेको छ। पहिला 7855 मिटर भनेको के को हो थाहा छ? यो निप्से के को? नुप्से है, नुप्सेको तैको कति? 7855 मिटर हो। अर्को भनेको 8201 मिटर भनेको के थाहा छ? 8201 मिटर भनेको के हो? चोयोको हो। त्यसपछि अर्को रहेको छ तपाईँको के हुन्छ? अर्को रहेछ 8516 मिटर भनेको, 8516 मिटर भनेको के को हो? के को? लोप्से हिमालको। अर्को रहेको छ मकालु हिमालको उचाइ कति रहेको छ भने 8400 कति रहेको छ? 8463 मिटर चाहिँ मकालु हिमालको उचाइ रहेको छ भनेर हामीले क्वेसन बुझ्छौँ। क्वेसन नम्बर 6 ध्यान दिएर हेर्नु होला। ल, क्वेसन नम्बर 6 मा ध्यान दिएर हेर्नु होला के भनेको छ? धान नाच कुन जातिमा प्रचलित छन् भनेको छ। धान नाच चाहिँ कुनमा छ? एमा लिम्बू, बीमा राई, सीमा शेर्पा र डीमा गुरुङ भनेको छ। पहिला धान नाच चाहिँ कुनमा छ भन्नु होला, भन्नु त। ल, पहिला तपाईँको राईमा कुन छ? चण्डी है, के छ? चण्डी, चण्डी नाच बुझाउँ चण्डी। शेर्पामा के छ? शेर्पामा के छ थाहा छ? शेर्पामा सेर्बु। त्यसपछि गुरुङमा के छ? गुरुङमा पुटपुटे, पुटपुटे रहेको छ भनेपछि धान नाच चाहिँ केमा छ? लिम्बूमा छ भनेर हामीले बुझ्नु पर्यो क्वेसन है, लिम्बूमा छ भनेर। क्वेसन नम्बर तपाईँको 7 मा विवाह गर्नु हुने होइन, सरी गाइस, विवाह हुनुभन्दा दुई हप्ता अघि के गर्नु पर्यो? विवाह हुनुभन्दा 2 हप्ता अघि नै दुलालाई दुई हात दुई खुट्टा र घाँटीमा दाम्लोले बाँधेर कुटुम्बद्वारा उपदेश दिने चलन कुन जातिमा रहेको छ? जुन चाहिँ विवाह गर्नुभन्दा 2 हप्ता भनेको 14 दिन अगाडि नै त्यो दुला यानि कि बेहुलालाई के गर्नु पर्यो अरे? दुई हात बाँधिदिनु पर्यो, दुई खुट्टा बाँधिदिनु पर्यो, अनि के गर्नु पर्यो? घाँटीमा यानि कि तपाईँको घाँटीमा दाम्लोले बाँधेर कुटुम्बद्वारा उपदेश दिने चलन चाहिँ कुन जातिमा रहेको छ भनेको छ। एमा माझी, बीमा धिमाल, सीमा राजवंशी र डीमा गन्धर्व भनेको छ। गन्धर्व भनेको छ। ल, यसको राइट एन्सर हो माझी जातिमा हो है। यो चाहिँ केमा हो? माझीमा हो भनेर बुझ्छौँ। क्वेसन नम्बर तपाईँको कतिमा छ? 8मा। ध्यान दिएर हेर्नु होला क्वेसन नम्बर 8मा। कालीगण्डकी है, कालीगण्डकी करिडोरको लम्बाइ कति किलोमिटर रहेको छ? कालीगण्डकी भनेको थाहा छ तपाईँले, त्यसको करिडोरको लम्बाइ कति रहेको छ? एमा 4444 मिटर, बीमा 162 किलोमिटर, सरी गाइज किलोमिटर, सीमा रहेको छ 269 किलोमिटर र डीमा रहेको छ 174 किलोमिटर भनेको छ। ल, अब तपाईँले ध्यान दिनुपर्ने के छ भन्दाखेरि तपाईँले पहिला यहाँबाट जाउँ। 174 किलोमिटर भनेको कहाँको हो थाहा छ तपाईँको? 174 किलोमिटर भनेको कहाँको हो थाहा छ तपाईँको? यो पृथ्वी राजमार्ग हो है। यो के को? पृथ्वी तपाईँ के राजमार्ग भनेर बुझ्छौँ। ल, पृथ्वी राजमार्ग। अब 269 यानि कि 69, 269 भनेको कहाँको हो जस्तो लाग्छ? ल भन्नुहोस् त। ल, 269 भनेको कहाँको हो जस्तो लाग्छ? 269 तपाईँको यो छैन है, तपाईँको 162 किलोमिटर भनेको, 162 किलोमिटर भनेको के को? कोशी है, के को? कोशी, कोशी के को? करिडोर भनौँ है, करिडोर, कोशी करिडोर हो भनेर बुझौँ। त्यसपछि 444 किलोमिटर भनेको कालीगण्डकी करिडोरको लम्बाइ रहेको छ भनेर है। कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ है हजुरहरूले। क्वेसन नम्बर 9 रहेको छ, नेपालमा आइएसओ कति 9001 देखि 2015बाट सम्मानित ब्याङ्क कुन हो भनेको छ। ल, एमा रहेको छ हिमालयन ब्याङ्क। हिमालयन ब्याङ्क भन्ने त तपाईँको पहिलो एटिएम कार्ड प्रयोग गर्ने हिमालयन ब्याङ्क, एटिएम है, एटिएम कार्ड प्रयोग गर्ने हिमालयन ब्याङ्क हो भनेर बुझ्छौँ है, बुझ्यौँ न। एसबिआई ब्याङ्क भनेको के हो थाहा छ? एसबिआई ब्याङ्क भनेको नेपालमा पहिलो रोबोट प्रयोग गर्ने ब्याङ्क हो। यो चाहिँ पहिलो रोबोट नेपालमा चाहिँ पहिलो के गर्नुपर्ने हो? यो रोबोट प्रयोग गर्ने हो है, रोबोट प्रयोग गर्ने हो। यो चाहिँ रोबोट प्रयोग गर्ने ब्याङ्क हो भनेर बुझ्छौँ, प्रयोग गर्ने ब्याङ्क भनेर बुझ्छौँ है। त्यसपछि रहेको छ कामना सेवा विकास ब्याङ्क भनेको छ। कामना सेवा विकास ब्याङ्क भनेको के हो? तपाईँको यो चाहिँ क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क हो। यो चाहिँ क्रेडिट कार्ड है, credit card, CARD card, credit card पहिलो ल्याउने ब्याङ्क चाहिँ कामना सेवा विकास ब्याङ्क हो भनेपछि नोबेल ब्याङ्क हो, जुन चाहिँ कति भएको छ नेपालमा आइएसओ यानि कि तपाईँको 9001 देखि कति तपाईँको 2025बाट सम्मानित ब्याङ्क कुन हो भने चाहिँ तपाईँको नोबेल ब्याङ्क भनेर तपाईँले बुझ्नुहोला है, तपाईँले सबैले याद गर्नुहोला भन्ने मैले आशा राखेको छु।
क्वेसन नम्बर तपाईँको कतिमा छ? 10मा है। 10मा के भनेको छ? मङ्गाबे नामक वातावरणीय संस्थाले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनका अनुसार जैविक विविधताको दृष्टिले विश्वको तेर्सो धनी मुलुक कुन हो? विश्वको तेर्सो धनी मुलुक कुन हो भनेको छ। पहिला रहेको छ कोलम्बिया है, कोलम्बिया। दोस्रोमा रहेको छ चीन है। चीन चाहिँ के हो? चौथो। यो चाहिँ कुन हो? फोर्थ, यानि कि चौथो भनेर बुझौँ। नेपालीमा चाहिँ के भन्छौँ? चौथो। चीन चाहिँ चौथो। त्यसै पेरु, पेरु भनेको कति हो थाहा छ तपाईँलाई? पेरु भनेको पाँचौँ हो है। यो चाहिँ पाँचौँ हो, यो चाहिँ पाँचौँ हो, पेरु भनेको पाँचौँ। इन्डोनेसिया भनेको तपाईँको कति हो? यो चाहिँ दोस्रो हो, यो दोस्रो हो। इन्डोनेसिया भनेको तपाईँको फर्स्ट चाहिँ कोलम्बिया हो। यो चाहिँ के हो? तेर्सो, सरी गाइज, तेर्सो भनेपछि तपाईँको के हो? कोलम्बिया चाहिँ तपाईँको केमा पर्छ? तेर्सोमा पर्छ भनेर तपाईँले भन्नु है। क्वेसन नम्बर तपाईँ 11मा, सार्क सहित चीनको 2023मा आर्थिक वृद्धि दरको प्रक्षेपणमा नेपालको दर कति प्रतिशत रहेको छ? 5.2% भनेको छ, 5.2% है। अब त्यहीको ध्यान दिनुपर्ने के छ? 5.2% भनेको यो के हो? यो के हो? यो चिनको हो है, यो चीन। त्यसपछि 4.4%, 4.4% भनेको नेपाल, नेपाल हो। त्यसपछि 5.9% भनेको के हो? भारत। त्यसपछि रहेको छ 4.2% भनेको पाकिस्तान। ल, यसको राइट एन्सर कति भयो? कति भयो? सार्क सहितको चिनको है, चिनको 2023को आर्थिक कति भयो? चिनको तपाईँको 5.2% करेक्ट एन्सर भयो है। ल, क्वेसन नम्बर तपाईँको 12मा ध्यान दिएर हेर्नु ल। 12को सार्कमा नेपालको कति प्रतिशत खर्च बेहोर्छ? सार्कमा चाहिँ नेपालले चाहिँ कति प्रतिशत खर्च बेहोर्छ त थाहा छ? सार्कमा चाहिँ नेपालले कति प्रतिशत खर्च बेहोर्छ? एकमा रहेको छ 30.32%। कति? 30.32% भनेको यो कसले हो? इन्डियनले गर्छ है, इन्डियाले गर्छ। त्यसपछि 22.52%, 22.52% भनेको पाकिस्तानले गर्छ, पाकिस्तानले गर्ने भयो। त्यसपछि 10.72% भनेको कसले गर्छ? 10.72% भनेको नेपालले गर्छ। त्यसपछि 5% भनेको कसले गर्छ? भुटानले गर्छ भनेर बुझ्नु पर्यो है। त्यसपछि क्वेसन नम्बर 13 ध्यान दिएर हेर्नु ल। 13को नेपालको है, नेपालको बुढी नीलकण्ठा स्कुल कुन देशको सहयोगमा बनेको? बुढी नीलकण्ठा स्कुल थाहा छ तपाईँको? नेपालको त्यो कुन देशको सहयोगले बनाएको थियो? ल भन्नुहोस् त। एमा अमेरिका, बीमा भारत, सीमा जापान र डीमा बेलायत भनेको छ। बेलायतको सहयोगले बनेको थियो। क्वेसन नम्बर 14 ध्यान दिएर हेर्नु ल। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री कहिले अमेरिका जानुभएको हो भनेछ। संयुक्त राष्ट्रसङ्घको सभामा भाग लिन प्रधानमन्त्री कहिले अमेरिका जानुभएको हो भनेछ। यो चाहिँ सब 80 हो, यो 80 हो है, सबै गाइज 80 हो, टाइप गर्ने मिस। ल, अब तपाईँ के त 2080 भद्र 30 गते हो कि 2080 भद्र 10 गते हो कि 2080 भद्र 13 गते हो कि 2080 भद्र 4 गते हो भनेर बुझ्छौँ। जुन चाहिँ हाम्रो थाहा थियो एमसिसी थाहा थियो, एमसिसी जुन चाहिँ परियोजना है, के छ परियोजना, जुन चाहिँ एमसिसी परियोजना हस्ताक्षर जुन चाहिँ एमसिसी परियोजना हस्ताक्षर भएको कतिमा थियो? कतिमा भयो? 2080 साल कतिमा भएको थियो? भदौ 23 गते है, भाद्र 30 गते भएको थियो भनेपछि त्यसको लागि चाहिँ हाम्रो प्रधानमन्त्री जानुभएको थियो कहिले? भद्र 30 गते जानुभएको थियो भनेर हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो है। ल, क्वेसन नम्बर तपाईँको 15मा ध्यान दिएर हेर्नु होला। आवाल ब्रह्मचारी सदानन्द प्रतिष्ठानले सदानन्द राष्ट्रिय पुरस्कार 2051 कसलाई प्रदान गर्यो भनेको छ। एमा भद्रकुमारी के हो घले, बीमा कुन्ता शर्मा, सीमा प्र डाक्टर जगदीश चन्द्र रेग्मी र डीमा विवेक ओझा भनेको छ। प्र डाक्टर जगदीश चन्द्र रेग्मीलाई गरेको थियो भनेर बुझ्छौँ। क्वेसन नम्बर 16तिर जाउँ, ध्यान दिएर हेरौँ है। ल, क्वेसन नम्बर 16मा सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो भनेको छ। उपग्रह भनेको छ है। एमा सूर्य, सूर्य भनेको के हो? सौर्यमण्डलको सबैभन्दा ठुलो तारा हो। यो चाहिँ ठुलो के हो? ठुलो तारा हो है, यो तारा ठुलो तारा हो। लिडा भनेको छ। लिडा भनेको के हो थाहा छ तपाईँलाई? लिडा भनेको सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह। यो चाहिँ सबभन्दा सानो उपग्रह हो है। यो चाहिँ उपग्रह हो। त्यसपछि रहेको छ ग्यानिमिड। ग्यानिमिड भनेको तपाईँको के हो? यो चाहिँ सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह हो भनेपछि बृहस्पति भनेको सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह। यो चाहिँ सबभन्दा ठुलो के हो? ग्रह हो है यो। ल, ग्रह। क्वेसन नम्बर तपाईँको 17मा ध्यान दिएर हेर्नु होला। प्रशान्त महासागरको औसत गहिराइ कति मिटर रहेको छ? प्रशान्त महासागर त सुन्नुभयो होला, त्यसको चाहिँ औसत गहिराइ कति मिटर रहेको छ? एकमा रहेको छ 4300 मिटर, बीमा रहेको छ 3900 मिटर, सीमा रहेको छ 3600 मिटर र डीमा रहेको छ 2400 मिटर भनेको छ। अब ध्यान दिनुपर्ने के छ? प्रशान्त महासागरको औसत गहिराइ कति रहेको छ भनेको चाहिँ 4300 मिटर रहेको छ। अब 3900 मिटर भनेको हिन्द महासागरको हो, यो हिन्दको हो। त्यसपछि 3600 मिटर भनेको कसको हो? 3600 मिटर भनेको आन्ध्रा हो। 3006 होइन 7 हो है, यो 700 मिटर छ आन्ध्राको। यानि कि 2400 मिटर भनेको के को? कुमेरु है, कुमेरु महासागरको कति? 2400 मिटर रहेको छ है। क्वेसन नम्बर तपाईँको 18मा हेमन्त ऋतु कुन कुन महिनामा पर्छ? एमा मङ्सिर पुस, बीमा चैत वैशाख, सीमा माघ फागुन र डीमा असोज र कार्तिक भनेको छ। यसको राइट एन्सर के हुन्छ? हेमन्त ऋतु कुन कुन महिनामा पर्छ भनेको छ। अब मङ्सिर र पुस हेमन्त ऋतु पर्छ। हेमन्त ऋतु चाहिँ कुनमा पर्छ? मङ्सिर र पुसमा है। हेमन्त ऋतु मङ्सिर र पुस। अब वैशाख र चैत्र वैशाखमा के पर्छ थाहा छ? चैत्र वैशाखमा वसन्त ऋतु पर्छ, वसन्त ऋतु पर्छ। त्यसपछि माघ र फागुनमा के पर्छ थाहा छ? माघ र फागुनमा शिशिर ऋतु पर्छ, शिशिर ऋतु पर्छ। असोज र कार्तिकमा तपाईँको के पर्छ? शरद ऋतु पर्छ भनेर बुझ्छौँ। क्वेसन नम्बर तपाईँको 19मा जिल्लाहरूको वर्गीकरण अनुसार तराईको जिल्लामा कुन पर्दैन भनेको छ। तराई जिल्लामा कुन पर्दैन? एमा झापा पर्दैन कि, बीमा चितवन पर्दैन कि, सीमा धनुषा पर्दैन कि, डीमा कैलाली पर्दैन। ल भन्नु त, तराईको जिल्लामा कुन पर्दैन भनेको छ तपाईँको। ल, हाम्रो तराईको जिल्लामा चितवन चाहिँ तराईको जिल्लामा पर्दैन, अरू सबैको पर्छ है। तराईको जिल्लामा झापा पर्छ है, तपाईँ धनुषा पर्छ, कैलाली पर्छ है। क्वेसन नम्बर 20मा जाखिरा ताल कुन जिल्लामा पर्छ? जाखिरा ताल थाहा छ त्यो कुन जिल्लामा पर्छ? कपिलवस्तुमा पर्छ कि रूपन्देहीमा पर्छ, कञ्चनपुरमा पर्छ कि इलाममा पर्छ? ल भन्नुहोस् त, जाखिरा ताल कुन जिल्लामा पर्छ भनेको छ। ल भन्नुहोस् कुनमा पर्छ? रूपन्देही। रूपन्देहीमा कुन पर्छ थाहा छ तपाईँलाई? रूपन्देहीमा तपाईँको लौसा ताल पर्छ है। लौसा ताल पर्छ कि नै? लौसा ताल पर्छ। कास्कीमा कुन पर्छ थाहा छ? कास्की दिएकै छैन है। कञ्चनपुरमा कुन पर्छ तपाईँलाई थाहा छ? कञ्चनपुरमा कुन पर्छ? कञ्चनपुरमा तपाईँको कुन पर्छ? रानीताल। रानीताल चाहिँ तपाईँको कञ्चनपुरमा पर्छ भनेर हामीले के गर्नु पर्यो? उ गर्नु पर्यो है। रानीताल चाहिँ कहाँ पर्छ? कञ्चनपुरमा पर्छ भनेर तपाईँले याद गर्नु पर्ने हुन्छ है। इलाममा कुन पर्छ? इलाममा चाहिँ माई पोखरी, माई पोखरी, माई पोखरी इलाममा पर्छ भनेपछि जाखिरा ताल कुनमा पर्छ? कपिलवस्तुमा जाखिरा ताल पर्छ। मुगु जिल्लामा राराताल पर्छ भने जस्तै कास्कीमा फेवाताल पर्छ। त्यसरी याद गर्नु पर्यो है। क्वेसन नम्बर 31मा हाड नातासँग विवाह गर्ने है, हाड नातासँग विवाह गर्ने तर के गर्ने नरान नगर्ने जाति कुन हो भनेको छ। एमा ब्यासी, बीमा लेप्चा, सीमा माडोरी र डीमा राउटे भनेको छ। ल ध्यान दिएर हेर्नु ल, हाड नातासँग विवाह गर्ने तर नरान नगर्ने कुन जाति हो भनेपछि तपाईँको कुन हो? राउते हो। यो चाहिँ के हो? राउते जाति हो भनेर हजुरहरूले के गर्नु पर्यो? याद गर्नु पर्यो है। हाड नातासँग विवाह गर्ने तर नारायण गर्न नमिल्ने। क्वेसन नम्बर 22मा नौलाखा मन्दिर भन्नाले कुन मन्दिरलाई जनाउँछ? नौलाखा मन्दिर भन्नाले कुन मन्दिरलाई जनाउँछ? एकमा छिन्मस्त भगवती, बीमा जानकी मन्दिर, सीमा गुह्येश्वरी मन्दिर र डीमा चाङ्गु नारायण मन्दिर भनेको छ। ल नौलाखा मन्दिर भनेर हाम्रो कुनलाई? जानकी मन्दिरलाई चाहिँ हामीले जनाउँछौँ। क्वेसन नम्बर 23मा बैङ्क अफ the year 2024को विजेता कुन हो? 2024को विजेता चाहिँ बैङ्क अफ the year भनेर 2024को विजेता बैङ्क कुन हो? एमा रहेको छ सिटिजेन, बीमा प्रभु, सीमा सानिमा र डीमा मेगा भनेको छ। तपाईँले ध्यान दिनुपर्ने मेगा ब्याङ्क भनेको कहिलेमा गरेको थियो? मेगा ब्याङ्कले तपाईँले 2019मा थियो। कतिमा? 2019मा जितेको। सानिमा ब्याङ्क भनेको कतिमा थियो थाहा थियो तपाईँले? सानिमा ब्याङ्क, त्यो सानिमा ब्याङ्क चाहिँ प्रभु ब्याङ्क भनेको कतिमा हो थाहा छ? 2023 सालमा हाम्रो के थियो? के थियो? 2023 सालमा चाहिँ प्रभु ब्याङ्क, 2023 सालमा प्रभु ब्याङ्क थियो। त्यसपछि सिटिजन ब्याङ्क भनेको तपाईँको कुन हो? 2024 सालमा सिटिजन ब्याङ्कले लगेको थियो भनेर बुझ्छ। क्वेसन नम्बर 24मा आर्थिक सर्वेक्षण 2080 र 81मा निर्जीवन के हो? निर्जीवन बिमा कम्पनी कति पुगेका छन् भनेको छ।
आर्थिक सर्वेक्षण 2080 र 81मा निर्जीवन बिमा कम्पनी कति पुगेका छन्? एकमा 12वटा, एकमा 12वटा है, दुईमा दुईवटा। दुईवटा भनेको के छन्? दुईवटा भनेको हाम्रो के छन्? हाम्रो पूर्ण बिमा कम्पनी छन् है, कम्पनी छन्। 14वटा भनेको के छन् थाहा छ? 14वटा भनेको तपाईँको जीवन के हो, यसमा चाहिँ जीवन बिमा पनि भन्ने भएको, जीवन बिमा पनि हुन् तपाईँको, जीवन बिमा पनि हुन्, निर्जीवन बिमा पनि तपाईँको 14वटा छन्। 37वटा भनेको के हुन् थाहा छ तपाईँको? नेपालमा कुल 37वटा बिमा कम्पनी छन्। यो चाहिँ टोटल चाहिँ बिमा कम्पनी कतिवटा छन्? 37वटा छन् भनेर जम्मा बिमा कम्पनी चाहिँ तपाईँ कतिवटा छन्? बिमा कम्पनी कति छन्? 37वटा छन् भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँको 25मा विश्व जैविक विविधता दिवस 2024को नारा दिएका मध्ये कुन हो गरे? 2024को नारा चाहिँ दिएका मध्ये कुन हो जस्तो लाग्छ होला भन्नु त? एमा भनेको छ be a part of a plan है, be a part of a plan। बीमा भनेको छ building a share future for a life भनेको छ। यो भनेको कति छ? 2022को हो, यो 2022को हो है। त्यसपछि we are part of the solution भनेको छ। We are part of the solution भनेको यो कतिमा? 2021मा हो। कतिमा? 21मा हो। त्यसपछि our solution are in nature भनेको छ। यो भनेको कतिमा थाहा छ? यो भनेको 2020मा हो भनेपछि, 20 एडीमा हो भनेपछि तपाईँको यो के be a part of a plan भनेको 2024को नारा थियो भनेर विश्व जैविक विविधताको दिवसको है। Thank you so much. जिकेको क्वेसन कस्तो लाग्यो, फिडब्याक कस्तो लाग्यो, तपाईँले कमेन्ट गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी नयाँ क्वेसन हजुरको सामु ल्याएर आउनेछु। धेरै धेरै धन्यवाद।